स्थित बाल जनता उच्च माध्यमिक विद्यालयका पूर्व प्रह आदरणीय व्यक्तित्व हुनुहुन्छ र यो धर्मशाला बनाउन उहाँले अहम भूमिका निर्वाह गर्नुभएका हाम्रा पूर्व हेड सर हुनुहुन्छ श्री दानबहादुर चौधरीज्यू 35,555। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। यदि यज्ञ मण्डपमा रहनु भएको छ भने टीका प्रसाद ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। र त्यसै गरी उपसंयोजक मङ्गल चौधरी, सदस्यहरूमा रञ्जित जङ चौधरी, सदस्य हरिनारायण चौधरी, ध्रुव चौधरी, उमाकान्त चौधरी, सुमन चौधरी, लोकमान बन्जाडीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि, टीका प्रसाद ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। त्यसै गरी प्रचार प्रसार उपसमितिमा संयोजक बालगोविन्द चौधरी, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उपसंयोजक निमबहादुर थापा, सदस्यमा समुद्र प्रसाद चौधरी, हुर्मत चौधरी, भरतलाल चौधरी, विनोद चौधरी, तुलसीराम चौधरी। हामी टीका प्रसाद ग्रहण गरी आफ्नो स्थानमा आफ्नो कार्यक्षेत्रतिर लाग्न हुन आग्रह गर्दछौँ। त्यसै गरी अतिथि सत्कार उपसमितिमा संयोजक कमल घिमिरे, उपसंयोजक रिमबहादुर डाँगेज्यूलाई पनि हामी टीका प्रसाद ग्रहण गर्नका लागि निम्त्याउँछौँ। र त्यसै गरी कार्यक्रम व्यवस्थापन उपसमितिमा जङ्गबहादुर कुमाल संयोजक, उपसंयोजक रेशमबहादुर पाण्डे, सदस्यहरूमा भगोल चौधरी, तिलु खत्री, टीकाराम चौधरी, केशव कुमार ओली र सल्लाहकार तथा दानवीर सम्पर्क उपसमितिमा संयोजक निमबहादुर थापा, उपसंयोजक खिम प्रसाद पुलामी, सदस्यमा सुरेन्द्र बहादुर खड्का, काशीराम चौधरी, उमा भक्त चौधरी, जनाकु चौधरी हुनुहुन्छ। र त्यसै गरी आर्थिक उपसमितिमा संयोजक ऋषिराज राउत छेत्री र छेदुराम चौधरी उपसंयोजक, सदस्यहरूमा बसन्त बहादुर थापा, तिलविक्रम खत्री, फर्श बहादुर खड्का, छर्ना केसी, सावित्रा चौधरी, परवीन चौधरी, हेमा चौधरी हुनुहुन्छ। आवास तथा खाद्यान्न व्यवस्थापन उपसमितिमा जगमोहन चौधरी संयोजक र त्यसै गरी उपसंयोजकमा भक्तबहादुर थापा हुनुहुन्छ। त्यसै गरी सदस्यमा फागुराम चौधरी, सदस्य नारायणेश्वर महादेव मन्दिरका सबै भक्तजनहरू, कीर्तन मण्डलीका सबै सदस्यहरू हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी सुरक्षा तथा स्वयंसेवक उपसमितिमा संयोजक जोगमान खड्का, उपसंयोजक जीवभुज चौधरी, सदस्यहरूमा चित्रबहादुर ओली, निमबहादुर ओली, सागर थारू, सुरेश चौधरी, जालुराम चौधरी, सन्दीप चौधरी, भीमबहादुर डाँगी, बलबहादुर डाँगी, श्यामनारायण चौधरी, सुभाष खत्री, पुरण डाँगी, कमल खत्री, केशव चौधरी, सन्तोष कुमाल, पूर्णबहादुर कुमाल, पुष्कर ओली, नरबहादुर ओली, राहुल चौधरी र त्यसै गरी कलश व्यवस्थापन तथा झाँकी उपसमितिमा रविन्द्र अधिकारी संयोजक हुनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। उपसंयोजक सुलोचना चौधरी, सदस्यहरू उपसंयोजकमा लक्ष्मी चौधरी, सदस्यहरूमा मेनुका ओली, मनतोली चौधरी, दुर्गा चौधरी, जानका चौधरी, जानकी चौधरी, कृष्ण चौधरी, प्रकाश चौधरीको श्रीमती रेणु चौधरी, राजकुमार चौधरी, पार्वती चौधरी, समिता चौधरी, छुनका चौधरी, पार्वती चौधरी र आयोजक सदस्यहरूको नाम हामीले वाचन गर्नुभन्दा पूर्व हाम्रा कलाकार मित्रहरू जसले यो भागवतलाई सङ्गीतमय बनाउनुहुनेछ, विभिन्न ठाउँबाट जोडिनु भएको छ, बाटो मिलाइदिनु भएको छ, यज्ञ व्यवस्थापकको भूमिका निर्वाह गरिदिनु भएको छ। देशका दुर्गम तथा सुगम क्षेत्रमा सबै क्षेत्रमा उहाँले यज्ञ व्यवस्थापकको जिम्मेवारी अहम तरिकाले अगाडि बढाउनु भएको छ र प्याड वादक हुनुहुन्छ आदरणीय मित्र शिव बस्नेत, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। र त्यसै गरी कलाकारहरूको संयोजनको भूमिका निर्वाह गरिदिनु भएको छ र वरिष्ठ भजन गायक हुनुहुन्छ आदरणीय व्यक्तित्व कमल थापाजी हुनुहुन्छ, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ, गायक हुनुहुन्छ, गायन क्षेत्रमा विभिन्न देशमा भ्रमण गरिसक्नु भएको छ, बाहिर देशहरूमा मादल वादक हुनुहुन्छ, मिठो स्वरका धनी हुनुहुन्छ डिबी कालीज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु। दखल राख्नुहुन्छ अनिल सुस्लिन मगरज्यू, जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी झाँकी सम्राटको रूपमा खतरनाक झाँकी प्रदर्शन गर्नुहुने मोहन काफ्लेज्यू हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। बाँसुरी वादकमा भगवान श्री कृष्णसितै भेट गराइदिने आदरणीय व्यक्तित्व धनबहादुर सारू हुनुहुन्छ, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी हाम्रो विभिन्न स्टुडियोमा रहेर सङ्गीतकारको भूमिका निर्वाह गर्नुहुने गोर्खा निवासी आदरणीय व्यक्तित्व किबोर्ड वादक हुनुहुन्छ कृष्ण प्रसाद भट्टज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी झाँकी कलाकार मित्र पुरुषोत्तम बरालज्यू हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। मिठो खाना खुवाउनुहुन्छ, हामी सबैको आमाको भूमिका निर्वाह गरिदिनु भएको छ। भान्सामा भान्सा व्यवस्थापक र झाँकी कलाकार मित्र हुनुहुन्छ मनोज ढकालज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। र त्यसै गरी प्राविधिक सहायकको भूमिका निर्वाह गर्नुभएको छ जयसवाल, धीरज जयसवाल, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
त्यसै गरी टेन्ट व्यवस्थापकको जिम्मेवारी निर्वाह गरिदिनु हुने मनोज गुप्ता र समीर श्रेष्ठलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो समावेशी टिम भागवत मार्फत भौतिक पूर्वाधारहरू निर्माण गर्नका निमित्त यहाँहरू माझ हामी पनि यही धर्मको संरक्षण गर्नका निमित्त, हिन्दू धर्मको संरक्षण सम्वर्धन गरी भावी पुस्तालाई पुस्तान्तरण गर्नका निमित्त र हाम्रा धर्मग्रन्थले मार्ग निर्देशित गरेका मार्गहरूमा यो समाजलाई डोर्याउनका निमित्त हामी पनि अहोरात्र खटिएर यहाँहरू समक्ष आएको बेहोरा जानकारी गराउन चाहन्छु। र अब हाम्रो जङ्गबहादुर कुमाल, रामप्रसाद चौधरी, वीरबहादुर ओली, राम नरेश चौधरी हुनुहुन्छ। र त्यसै गरी फर्सराम खत्री, रुद्रबहादुर खत्री, रिमबहादुर डाङ्गी, रमेश चौधरी, टेकनाथ कुमाल, प्रवीण चौधरी, भीमबहादुर खत्री, किशनलाल चौधरी, हिरालाल चौधरी, जनाको चौधरी, तुलसीराम चौधरी, जगमोहन चौधरी, रामबहादुर चौधरी, रामप्रसाद चौधरी ख, फागुराम चौधरी, उमाभक्त चौधरी, शिवा ओली, झरना केसी, गीता चौधरी, चित्रा कुमाल, गौरी कुमाल, लक्ष्मी चौधरी, माया चौधरी, दिलकुमारी चौधरी, कौशिला ओली, सुमित्रा चौधरी, जिला ओली, सुभाष केसी, ओमित खत्री, पुरन डाङ्गी, सुलोचना चौधरी, जितु चौधरी, झरना ओली, लक्ष्मी चौधरी ख, कृष्णी चौधरी, लक्ष्मी चौधरी ख। र त्यसै गरी चौधरी, भैरव बहादुर चौधरी, शोभाराम खत्री, रिमबहादुर खड्का, चक्रबहादुर खत्री, शरद ओली, तिला खत्री, प्रेमबहादुर डाङ्गी, भौसरी खत्री र सुशीला डाङ्गी, राज राणा, महिमा खत्री, सचिन डाङ्गी, लोकमान चौधरी, राजकुमार चौधरी, दया विक्रम चौधरी, भूमबहादुर खत्री, रणबहादुर ओली, गोपी खत्री, झोपलाल खड्का, काशीराम ओली, आशाराम चौधरी। समारोह समितिकै सदस्यमा पदम चौधरी टिक्लीगढ र दानबहादुर चौधरी टिक्लीगढ, पुरन चौधरी, श्यामलाल चौधरी, बसन्त चौधरी, शकुन्तला चौधरी, प्रकाश चौधरी, एकराज डाङ्गी, सुरेश चौधरी, कालीराम चौधरी, मदन चौधरी, राजाराम चौधरी, पृथ्वीनारायण चौधरी, विक्रम चौधरी, बेचन चौधरी, भरत खत्री, आइतराम खत्री, बुधराम मगर, कृष्ण मगर, उखानी थरुनी र त्यसै गरी कालीप्रसाद चौधरी, सूर्जा प्रसाद चौधरी, गोमा ओली, राजु ओली, बालगोविन्द चौधरी, नरबहादुर चौधरी, पुष्कर ओली, थमन ओली, गुरुप्रसाद चौधरी, खिमु ओली, शोभाराम डाङ्गी, धुन्दी चौधरी, सचिन जङ छेत्री, पवित्र डाङ्गी रहनुभएको छ। र यसरी हाम्रो यो 117 जनाको मूल आयोजक समारोह समितिका सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आलो पालो गरी हाम्रो यज्ञ मण्डपमा आइटीका प्रसाद ग्रहण गरी आफ्नो काममा कार्यक्षेत्रतिर फर्किनका निमित्त हामी आग्रह गर्दछौँ। र हाम्रो दाङ क्षेत्र नम्बर 1 का माननीय मेटमणि चौधरीज्यूले आफ्नो बजेट मार्फत 15 लाख रुपियाँ यसको भौतिक पूर्वाधार निर्माण गर्नका लागि आफूले घोषणा गर्नुभएको पहिलो दानवीरको रूपमा रहनुभएको छ भने दोस्रो दानवीरका रूपमा हाम्रा आदरणीय व्यक्तित्व हाम्रो बाल जनता उच्च माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक, अहिले भूपो प्रधानाध्यापक हुनुहुन्छ आदरणीय व्यक्तित्व दानबहादुर चौधरीज्यू, जो दोस्रो उत्कृष्ट। जहाँसम्म विश्वास छ कि दिउँसो दान रकमलाई, दिउँसोको दान रकमलाई उछिन्ने गरी दान रकम आएको छ। दान रकम के कति छ हामी अहिले सम्मानपत्र आउनेछ, हामी वाचन गर्ने नै छौँ र मलाई जानकारी भए अनुसार यो दान रकमलाई उछिन्ने गरी दान रकम आएको छ। एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। थोरै मैले उहाँ सम्बन्धी यहाँहरू समक्ष जानकारी दिनै पर्ने हुन्छ। हामी भागवतको आयोजना गर्ने र भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा जब हामी नारायणेश्वर महादेव मन्दिरमा पुग्यौँ र मन्दिर परिसरभित्रबाटै हामीले सम्पर्क गऱ्यौँ बालगोविन्द चौधरी पूर्व हाम्रो सचिवको हैसियतले कि तपाईँको यो ठाउँमा एउटा मन्दिर रहेछ, जीर्ण अवस्थामा रहेछ, राम्रो नभएको अवस्था, हामी भागवत त्यो मन्दिरमा आयोजना गर्न तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेपछि हुन्छ सर, म एक्लै केही भन्न सक्दैन, तत्कालीन म पूर्व सचिव हो, तर अहिले त्यहाँ समिति छ, म समितिसित कुरा गर्छु, गाउँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसित कुरा गर्छु, सामूहिक काम हो, म एक्लै डिसिजन गर्न सक्दैन, तर जहाँसम्म हुन्छ त्यो आवश्यकता हाम्रो पनि हो, म सकारात्मक हुन्छु भनेर आश्वासन दिनुभयो। र जस प्रवचनले पहिलो दिनको सन्ध्याकालीन सत्रमा छौँ। त्यस्ता महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, यहाँहरूकै चिर परिचित हुनुहुन्छ। बजारमा एउटा कुसुमिया अफसेट प्रेस भनेर स्थापना गर्नुभएको छ। लमैका कुसुमिया अफसेट प्रेस लमैका सञ्चालक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले स्वर्गीय मोतीलाल चौधरीको स्मृतिमा उहाँका बुवा हुनुहुन्छ कालीप्रसाद चौधरीज्यू, आमा सुकनी देवी चौधरी, दाजु बालगोविन्द चौधरी, भाउजू गङ्गा चौधरी, भाइ सन्तोष चौधरी, बुहारी सङ्गीता चौधरी, भतिजीहरू अन्जिता चौधरी र आयुष्मा चौधरी र भतिज परमेश्वर चौधरीज्यूबाट यो 35,555 भन्दा माथि त्यसलाई उछिन्ने गरी दान रकम प्राप्त भएको छ। जोरदार तालीले हामी सम्मान गरौँ उहाँलाई। कृपया एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त सम्मानीय कलाकारज्यूहरूतर्फ हामी यो ध्वनि यन्त्र केन्द्रित राख्दछौँ। जय श्री राधे।
दिने दातालाई सुखमय होस्। जय हो। आहा हरि बोल। राधे रे जय जय होस्, जय जय होस्, दान दिने दातालाई सुखमय होस्। जय जय होस्, जय जय होस्, दान दिने दातालाई सुखमय होस्। आहा आहा हरि बोल। ताली बजाउँ है सबैले। खै उठेर नाच्नु भए पनि हुन्थ्यो। आफूले दान नदिए पनि दान दिने दाताको नाउँमा ताली बजायो भने नि पुण्य अलिअलि आफूलाई पनि मिल्छ रे। त्यसैले ताली बजाएर स्वागत गरौँ है। श्री राधे। रे ढोका खोला राम, ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम। रे ढोका खोला राम, ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम। रे ढोका खोला राम, ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम, आए मन्दिरमा ढोका खोला राम, रे दानवीर आए मन्दिरमा ढोका खोला राम, दानवीर आए मन्दिरमा ढोका खोला राम। हरे।
धनबीमा बुवा काली प्रसाद चौधरी, आमा सुकिनी देवी चौधरी, दाजु बालगोविन्द चौधरी, भाउजू गङ्गा चौधरी, भाइ सन्तोष चौधरी, बुहारी सङ्गीता चौधरी, भतिजीहरू अस्मिता अन्चिता चौधरी र आयुष्मा चौधरी, भतिज परमेश्वर चौधरी आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। आदरणीय प्रसाद ग्रहण गरिदिनका लागि पनि आग्रह गर्दछौँ। हामी यो सम्मान पत्र पनि उहाँलाई ग्रहण गराउने नै छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ। आदर्श माध्यमिक विद्यालय, आदर्श नमुना माध्यमिक विद्यालयका हाम्रा आदरणीय सर पनि हुनुहुन्छ बालगोविन्द चौधरीज्यू। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। कालीप्रसाद चौधरी, सुकनी चौधरी, सुकनी देवी चौधरी, बालगोविन्द चौधरी, गङ्गा चौधरी, सन्तोष चौधरी, सङ्गीता चौधरी, अन्चिता चौधरी, आयुष्मा चौधरी, परमेश्वर चौधरीज्यूको तर्फबाट हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा उहाँलाई सम्मान गरौँ।
जय जय होस्, मंगल होस्, कल्याण होस्।
जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र यति बेला सम्मानित अब हाम्रो तिथिको आसन ग्रहण गरिदिनका निमित्त पनि हामी कालीप्रसाद चौधरीज्यूलाई आग्रह गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। सुकनी देवी चौधरी र कालीप्रसाद चौधरीज्यूको सभा के अरे प्रमुख आतिथ्यतामा यो कार्यक्रम अब अगाडि बढ्नेछ। यो सम्मान पत्र पनि ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। दोसल्लाले सम्मान गरिदिनका निमित्त हामी हाम्रा गुरुलाई आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, धार्मिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ, शैक्षिक क्षेत्रमा लाग्नुभएका बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एउटा अफसेट प्रेस मार्फत पनि आफ्नो सेवा सुविधालाई अगाडि बढाइराख्नु भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ। जोरदार ताली, खै त ताली हजुर, गर ताली। यहाँहरूले ताली जोरदार तालीले सम्मान गरे पो बालगोविन्द सरले अलिकति थप्नुपर्छ कि भानुजी भन्नुभएको छ, खै ताली चित्त बुझ्दो छैन। जोरदार तालीले सम्मान गरौँ र एउटा पुनः एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त हामी हाम्रा कलाकार मित्रहरूतर्फ ध्वनि यन्त्र केन्द्रित राख्दछौँ। सबै कुसुमिया परिवार सबै नाच्नुहुनेछ यति बेला, तल सबैलाई नचाउनेछौँ। एउटा सम्मानित भजन सम्मानित कलाकारज्यूहरूमा आग्रह गर्दछु।
सबैजनाले ताली बजाउनु होला।
प्रमुख अतिथि कालीप्रसाद चौधरीज्यू, सुकनी देवी चौधरीज्यूको प्रमुख आतिथ्यतामा अबको यो सन्ध्याकालीन कार्यक्रम अगाडि बढिरहेको छ। तालीले उहाँलाई सम्मान गरौँ र उहाँका स्वर्गीय सुपुत्र मोतीलाल चौधरीको वैकुण्ठवासको कामना गर्दछौँ। हामी यो भागवत मार्फत पितृको कैवल्य मोक्षको कामना गर्दछौँ। पितृको तरन तारण्य होस्, घरमा धनलक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मीले वास गरून्। गर्छौँ। दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 3 बनगाउँ निवासी चन्द्रकला पौडेलले पितृहरूको सम्झनामा आफ्ना बुवा भीमार्जुन पौडेल र आमा रेणुका पौडेलको सम्झनामा हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 1101 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त अजित भण्डारीज्यूलाई यज्ञ मण्डपमा निम्त्याउँछौँ। र त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 3 नारायणपुर निवासी विश्वास चौधरीज्यूले श्रीराम नरेश चौधरीले छोरा विश्वास चौधरीको नामबाट हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 1505 अर्थात् 1505 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि आग्रह गर्दछौँ। तालीले सम्मान गरौँ। उहाँले के भन्नुभयो भने भानुजी कमसेकम यो फ्रेममा लग्यो भने सुरक्षित रहला, 5555 रुपियाँ दान गर्छु भन्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सचिवालयका मित्रहरू यो संशोधन गरिदिनु हुन आग्रह गर्दछौँ। 5555 बनाइदिनका निमित्त हामी आग्रह गर्दछौँ। यो सम्मान पत्र लगेर कमसेकम हामी सुरक्षित राखौँ भन्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। अजित बहादुर भण्डारीज्यू, हामी पुनः यहाँलाई यो सम्मान पत्र दिने नै छौँ। र त्यसै गरी हामीले विश्वास चौधरीज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दै हाम्रो भण्डारीज्यूको यो सम्मान पत्र तयार भएर आउनेछ र हामी वाचन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि अब भागवतका कथा, महात्म्यका कथा पाठ परायणका कुराहरू अगाडि बढाइदिनका निमित्त हामी सम्मानित गुरुज्यूहरूतर्फ यो ध्वनि यन्त्र केन्द्रित राख्दछौँ।
जुहावापुत्रेति तन्मयतरयतरव विनेतुस्तं सर्वभूतहृदयं मुतिमानतस्मै नैष्मे शतवासिन होइवाच महाकृतं कथामितस्वाद कुशलासनको सनको वाच अज्ञानतंसवितंस कोटिसूर्यसमप्रभा सुधाख्यै कथासरं मम कर्णरसायनं भक्तिज्ञान विरागात विवेको वदते महा माया मोहनया चैव वैष्णवे यह गरे कलपाय देवता सुरतं त केशाक्रान्तश्रेयसैव स्वदने किं परायणं श्रेयसमिते श्रेय पावनानं पावनं कृष्णप्राप्तिकरं शाश्वत साधनं ततदां साधनं प्रेमता श्रवणं गुरु सर्ववाक्यमिति भद्रं भद्रे तस्मानं ते गमिष्यति रामकुट भगवान् तं गत्वा सबलं गतः नदितां काराय सर्वसाधनबान्धवः दशवीरे राजा दिनवत्सरणं गतः अमयमारितो यूयं सारङ्ग इव सारभुक यत्फलं नाति तपसा योगेन समाहितं तत्फलं लभते सम्यक् करो केशवकीर्तनम् एकाकारे कलिदृष्ट्वा सारसत्वारणीयतां विष्णुराततामिरस्य कलि राजं सुखाय च शौनकः भक्तिरुवाच सुरसे तं हि धन्योऽसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं वरं जयति जयति मायां यस्य कायदवस्ते वचनरचनमेकं केवलं च कलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं
ओ ओ जयति मायां यस्य कायादवस्ते वचनरचनमेकं केवलं च कलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्म।
सुरक्षित हुन्थ्यो भनेर उहाँले जिज्ञासा राख्दा मैले 5555मा फ्रीमा आउँछ भनेर उहाँलाई सल्लाह दिने। घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरो इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्रकै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति भनेर घाँसीबाट भानुभक्तले अर्ती पाएर तुलसी कीर्त रामायणको उल्था गरेर नेपालीमा उल्था गरेर अहिले पनि हामीले आदिकवि भानुभक्त भनेर चिन्ने गर्दछौँ। उहाँ रुपियाँ त छड्के तिलरी लाउँदा पनि जान्छ। त्यसैले सबैले शिलालेखमा नाउँ राख्नुहुनेछ। जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै आभार प्रकट गर्दै हामी यो सम्मान पत्र वाचन गर्दछौँ। पुनः हाम्रो दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 3 टिकलीगढ निवासी आदरणीय व्यक्तित्व अजित बहादुर भण्डारीज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 5555 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँका स्वर्गीय बुवा यज्ञ बहादुर भण्डारी र आमा रत्नमाया भण्डारीको वैकुण्ठवासको कामना गर्दछौँ। पितृको कैवल्य मोक्षको कामना गर्दछौँ। धनलक्ष्मी, वैभवलक्ष्मी, ऐश्वर्य लक्ष्मीले बास गरून् भन्दै उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी व्यास आसनमा निम्त्याउँछौँ। जो धारावाहिक तथा प्रवाहक भागवत भास्कर आचार्य गुरुदेव श्री गोकर्णदेव उपाध्यायज्यूमा यो ध्वनि यन्त्र अर्पण गर्दछु। जय श्री
वासुदेव भज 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 वासुदेव। जय श्री कृष्ण।
यो मान्छेको जीवन असाध्यै दुर्लभ छ। यहाँ जन्म लिन पाउनु यो त झनै दुर्लभ छ। त्यसमाथि पनि नारायणेश्वर भगवान, भगवान नारायणका पनि जो ईश्वर हुनुहुन्छ, यस्तो महादेवको पाउमा यहाँहरूले जन्म लिनु भएको छ। यहाँहरू सबै भक्तहरूलाई मेरो कोटि कोटि नमन छ। यहाँहरू सबैलाई मेरो नमस्कार छ, प्रणाम छ। यहाँहरू बडो भाग्यवान हुनुहुन्छ। यो अत्यन्त दुर्लभ मान्छेको जीवन पाइन्छ परोपकारको लागि। आफ्नो लागि त पशुले पनि बाँचिराखेको छ, पशु पंक्षीले पनि आफ्नो लागि आहाराको खोजी गर्छन्, घाँसको खोजी गर्छन्, आफ्नो लागि भोजनको खोजी गर्छन्। हामीलाई विशेष विवेक दिएर भगवानले पठाउनु भएको परोपकार गर्नुको लागि, अरूको सेवा गर्नुको लागि, विशेष गरेर भगवानको सेवा गर्नुको लागि मैले दिउँसो यहाँहरूलाई भनिसकेको छु। अघि भर्खरै हाम्रो भानु सरले आदिकवि भानुभक्त आचार्यको बडो सुन्दर, बडो मिठो, अत्यन्त प्रेरणादायी एउटा श्लोक सुनाउनु भयो, कविता सुनाउनु भयो।
अरे मान्छे जीवन पाइसकेपछि छोडेर जाँदा फेरिमा केही समाजको लागि दिएर गएन भनेदेखि जन्म लिएको व्यर्थ भयो। मान्छे जीवन पाइसकेपछि समाजको लागि, गाउँको लागि, टोलको लागि, धर्मको लागि केही गरेन भनेदेखि जन्मियो मर्यो केही अर्थ छैन। जन्म लिएर आयो, आमालाई कष्ट दियो, पृथ्वीलाई भार भयो, केही फाइदा छैन। मान्छे भएर आइसकेपछि केही न केही राम्रो काम गरेर जानुपर्छ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। त्यसैले सबैभन्दा ठुलो कुरो भन्छन् नि, पहिला पहिला इतिहासमा हाम्रा पुर्खाहरूले भन्ने गर्थे, ओहो फलानु जस्तो मान्छे, फलानु जस्तो मान्छे, फलानुले त पत्थरमा आफ्नो नाम कुँदेर गएको रहेछ। सारा नाति नातिनादेखि लिएर पुरै आफ्नो जीवनमा पुरै पछि गएर सन्ततिहरूले सम्झने असाध्यै सुन्दर माध्यम हो पत्थरमा नाम कुदाउनु। जहाँ पाए त्यही पत्थरमा नाम कुदाएर पनि अर्थ छैन। त्यसैले मैले यहाँहरूलाई निवेदन गरेको छु, प्रार्थना गरेको छु, पटक्कै यहाँहरूले कुनै प्रकारको शङ्का नराखिकन, कुनै प्रकारको दुविधा नराखिकन भगवान नारायणेश्वरको यो मन्दिरलाई सुन्दर बनाउनको लागि दान गर्नुहोस्, सहयोग गर्नुहोस्। एउटा साधारण मान्छे जब चिया पसलमा बस्छ, होटलमा बस्छ, खानपान गर्छ, 2-4 हजार रुपियाँ त्यतिकै उडाइराखेको हुन्छ, अर्थ केही अर्थै छैन त्यसको। एउटा साधारण एउटा बच्चाको बर्थडे पार्टी गर्नु पर्यो, मासु खाएर मदिरा पान गरेर साधारण भोज गर्नु पर्यो भने लाखौं रुपियाँ मान्छेहरूले उडाइराखेका हुन्छ। त्यसैले यस्तो प्रकारको फजुल खर्चको कुनै अर्थ छैन। यो 100% सत्य कुरा हो, 100% राइट हो। त्यसैले कुनै प्रकारको शङ्का नलिकन बाबा नारायणेश्वर मन्दिरलाई सुन्दर बनाउनको लागि आफ्नो मेहनतको कमाई, आफ्नो परिश्रमको कमाई दान गर्नुहोस्। मैले निवेदन गरिराखेको छु, किनकि हामी आफैले गर्ने हो। कैयौँ ठाउँमा हामी भागवत वाचनको लागि जान्छौँ। भागवत वाचन भएको ठाउँमा व्यक्तिहरू आउँछन्, मेरो गाउँ बन्ने रहेछ, मेरो टोल बन्ने रहेछ, मेरो गाउँको, मेरो क्षेत्रको, मेरो टोलको यो सुन्दर गहना, यो मन्दिर बन्ने रहेछ। त्यसो भनेर 50,000, 1 लाख, 5 लाख, 10 लाख, 20 लाख हुने मान्छेहरूले प्रशस्त खुलेर दान गर्छन्। बाहिरको मान्छे आएर गर्दैनन् कि जुन टोलमा कार्यक्रम भएको छ, जुन क्षेत्रमा कार्यक्रम भएको छ, त्यहीँ वरिपरि भएका मान्छेहरूले सल्लाह गर्छन्, आपसमा विचार विमर्श गर्छन्, हा यो राम्रो काम रहेछ, अनि सबैले आफूले नै आफ्नो ठाउँको लागि सहयोग गर्दछन्। जय श्री कृष्ण। त्यसैले गर्दा यहाँहरूले पनि एकदम मुक्त कण्ठले यो कार्य गर्नुहोला। र यो भागवतको सन्दर्भमा म प्रवेश गर्दैछु। यो भागवतको महात्म्य भनेको महत्व, भागवतको ठुलो महत्व छ। भागवत नारायणको मूर्ति हो, नारायणको विग्रह हो। जसले असाध्यै श्रद्धापूर्वक भागवत सुन्छ ऊ नारायणको प्रिय हुन्छ। अनि लक्ष्मी को हुन्? लक्ष्मी नारायणकी पत्नी हुन्। जसले श्रद्धापूर्वक भागवत सुन्छ, भागवत भएको ठाउँमा आएर आफ्नो मेहनतको कमाई, परिश्रमको कमाई दान गर्दछ भनेदेखि लक्ष्मी घुमी घुमी, लक्ष्मी घुमी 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 उसको घरमा कुनै न कुनै माध्यमबाट आएर बस्छ। कल्पना गर्नुहोस्, पृथ्वीमा हामी एउटा मकैको दाना रोप्छौँ। पृथ्वीमा एउटा मकैको दाना रोप्यौँ, कुनै प्रकारको स्वार्थ नराखिकन एउटा मकैको दाना रोप्यौँ भनेदेखि त्यसको बदलामा हामीलाई पुरै 2-3 वटा घोगा सिङ्गो मकै हामीलाई प्राप्त हुन्छ। एउटा दानाको बदलामा कति प्राप्त हुँदो रहेछ। एक समय के भयो, एकजना भिखारीले अर्को भिखारीसँग भिख मागेछ। एउटा भिखारीले अर्को भिखारीसँग भिख मागेछ। अब भिखारीसँग बिचरा के हुन्छ, भिख मागेर ल्याएको दुई मुठी चामल रहेछ। त्यही दुई मुठी चामल मध्येबाट एक दाना चामल झिकेर अर्को भिखारीलाई भिख दिएछ, ल लैजा। केवल एउटा दाना चामल झिकेर उसको हातमा राखिदिएछ। ठिकै छ, त्यही भने पनि दियो। त्यो एउटा दाना चामललाई पकेटमा राख्यो अनि अर्को त्यो मगन्ते जुन भिखारी थियो बाटो लाग्यो। अनि जसले दान दियो त्यो मान्छेले लगेर आफ्नो घरको एउटा कुनै किलामा दुई मुठी चामल जुन आफूले मागेर ल्याएको थियो त्यो लगेर झुन्ड्यायो। भोलिपल्ट बिहान उठेर लगेर त्यो चामललाई पकाउँछु, अब यही भोजन गर्दछु भनेर यसो चामल केलाउन भनेर नाङ्लामा राखे त एउटा दाना चामल त सुन बनिराखेको रहेछ। जय श्री कृष्ण। एउटा दाना चामल सुन बनिराखेको रहेछ। अनि त्यो भिखारीले आफ्नो शिरमा एकदमसँग पिट्न थाल्यो, अरे मलाई धिक्कार छ, मैले एक दाना चामल दान गर्दा फेरिमा त्यसको मैले एक दाना चामल दान गर्दा फेरिमा त्यसको बदलामा मलाई एक दाना बराबरको सुन प्राप्त भयो भनेदेखि कमसेकम मैले एक मुठी चामल दान गरिदिएको भएदेखि आज मलाई एक मुठी सुन प्राप्त हुने रहेछ। बडो पछुतो मान्यो, बडो पश्चाताप भयो उसलाई। त्यसैले दानको यस्तो महत्त्व छ। त्यसमाथि साक्षात भगवान नारायणेश्वर भगवान महादेवको लागि गरेको दान त कहिल्यै पनि खेर जाँदैन। अब यहाँहरू सबै ज्ञानी हुनुहुन्छ। अब यहाँहरूको आफ्नो टोल बनाउने कुरा, यहाँहरूको आफ्नो नगरलाई सुन्दर बनाउने कुरा, आफ्नो गाउँलाई समृद्ध बनाउने कुरा। अहिले त झन् यो 2020 त पर्यटन वर्षको रूपमा सरकारले पनि घोषणा गरेको छ। त यो अवस्थामा यहाँहरूले आफ्नो टोलको यो गहनालाई सुन्दर बनाउनु भयो भनेदेखि पर्यटकहरू आउँदछन्। भारतदेखि अन्य अन्य देशदेखि पर्यटकहरू आउनेछन्, आन्तरिक पर्यटनहरू अन्य अन्य जिल्लाबाट आउनेछन्। यो क्षेत्रलाई सुन्दर बनाउनु भयो भनेदेखि यहाँ पर्यटकहरूको घुइँचो लाग्नेछ। पर्यटकहरूको घुइँचो लाग्ने बित्तिकै हाम्रो बिजनेस, व्यापार, यहाँको जग्गाको सारा प्रकारको परिस्थिति कहाँबाट कहाँ पुग्छ। यो कैयौँ ठाउँमा हामीले यस्तो देखेका छौँ। किनकि हामीले यो भागवत वाचनको यो 30-31 वर्षमा हामीलाई यो अनुभव भएको छ कि आफूले आफ्नो ठाउँलाई श्रृङ्गार गर्यो भनेदेखि त्यसको बदलामा धेरै राम्रो राम्रो कुराहरू उनीहरूले प्राप्त गरिराखेका छन्। त्यसैले यो सुन्दर अवसरलाई नगुमाउनु होला। ख्याल गर्दा गर्दै समय त गइहाल्छ। यहाँ धेरै यदि हामीले 1 करोड रुपियाँ जम्मा गऱ्यौँ, 2 करोड जम्मा गऱ्यौँ, त्योभन्दा बढी जम्मा गऱ्यौँ, अथवा जति जम्मा हुन्छ, जम्मा भएको वस्तु कति पनि हिनामिना नभइकन सबै त्यो जम्मा भएको रकम यही नारायणेश्वर भगवानको विकासको लागि लगाइन्छ। त्यसमा खर्च हुने भनेको साधारण जुन यो यहाँ पाल पण्डालहरू छन्, जुन खानपानको लागि हामीले जुन भोजन आदि गऱ्यौँ र साधारण द्रव्य दक्षिणाहरू जुन हुन्छ, एकदम थोरैभन्दा थोरै दान दक्षिणा गरेपछि जति पनि बच्छ त्यो सारा बचेको रकम यही मन्दिरमा लगाइन्छ। कल्पना गरौँ, मन्दिरको चारैतिर हरियाली वातावरण होस्, बडो सुन्दर प्रकारको सिँढीहरू लगाइएको होस्, जुनसुकै बेला पनि त्यहाँ जाँदाखेरि भक्तहरूले कीर्तन गाइराखेका हुन्, आएका श्रद्धालु भक्तहरूलाई बस्नुको लागि आश्रमको व्यवस्था होस्। त्यहाँ जाँदाखेरि एकछिन घुमौँ घुमौँ, एकछिन बसौँ बसौँ, कहीँ कतै शान्ति नपाएको त्यहाँ गएर शान्तिको अनुभूति होस्। यस्तो ठाउँ बनाउने हामी आफूले नै हो। मैले यहाँहरू समक्ष निवेदन गरेँ, मैले यहाँहरूकै लागि नै, यहाँहरूको प्रतिनिधि भएर मैले यहाँहरूको लागि नै मैले यो माग गरेको हो, याचना हो। मैले त मेरो त धर्म हो केवल यहाँहरूको लागि माग दिने, बाँकी यहाँहरू ज्ञानी हुनुहुन्छ, बडो बुझ्नु भएको छ, यहाँहरू सबैलाई थाहा छ। यसर्थ आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो क्षेत्र आफैले बनाउनुहोस्। हामी त केवल माध्यम मात्रै हौँ। जय श्री कृष्ण। नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं वासुदेवं भज वासुदेवं।
गर्दै गर्दै सुतजी महाराजले सुत नाम गरिएका पौराणिकले अगाडि भन्न लाग्नुभयो, हे सुखदेव, तपाईको चरणमा कोटि कोटि प्रणाम छ। सबैभन्दा जुन कथा सुन्दा फेरिमा मनको अज्ञान समाप्त होस्, को कथा सुनेपछि मनमा रहेको अज्ञानता समाप्त होस्, यस्तो प्रकारको कथा सुनाइदिनु पर्यो। यस्तो भनेर शौनकादि ऋषिहरूले सुतजीसँग प्रार्थना गरेपछि सुत नाम गरिएका पण्डितजीले भन्न लाग्नुभयो, चिन्ता नगर, म तपाईहरूलाई भागवत सुनाउँछु। काल ब्याल मुखग्रास त्रास निर्णा सहितवे श्रीमद्भागवतं शास्त्रं कलो किरेण भासितम्। को मुखमा बसेको भ्यागुतो आधा शरीर सर्पले खाइसक्यो, केवल टाउको र अगाडिको घाँटी मात्रै बाहिर देखिराखेको छ। यसरी कहिले सर्पले निलिदिन्छ, कहिले सर्पले खाइदिन्छ पत्तै छैन। सर्पले निल्न लागेको, खान लागेको भ्यागुतोले बाहिर देखिएको ल्याउलाई चाटिराख्दछ। सर्पको मुखमा बस्दा फेरिमा पनि भ्यागुतोले बाहिर रहेको ल्याउलाई चाट्न छोड्दैन। मान्छेको जीवन पनि त्यस्तै छ, कहिले मरिन्छ पत्तो छैन। यमराजका दूतले आएर, कालले आएर कहिले समाउँछ केही पत्तो छैन। तैपनि हामी खानको लागि लोभले गर्दा, बस्नको लागि, खानको लागि, आफ्नो आफ्नो भरण पोषण गर्नको लागि लोभ गरिराखेका छौँ, दौडिराखेका छौँ। यस्ता हामी जस्ता मान्छेहरूलाई कल्याण गर्नको लागि एउटै मात्र साधन छ, त्यो हो भागवत कथा। बडो कल्याण गर्छ। नबुझिकन सुन्यो मात्रै भने पनि भागवतले परम कल्याण गर्दछ। त्यसैले गर्दा हे श्रोतागण हो, नानी बाबुहरू, यहाँ अगाडि बस्नुभएको साना साना नानी बाबुहरू हल्ला नगर है, नबोला है। सारा देवताहरूले प्रार्थना गरेपछि सुखदेव स्वामीले बडो मिठो, बडो पवित्र, बडो सुन्दर वाणीमा आज्ञा गर्न लाग्नुभयो, हे देवता हो, क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचारेवं तदा देवान जहासह। ए देवता हो, कहाँ त तिमीहरूको तुच्छ स्वर्गको अमृत, कहाँ त तिमीहरूको तुच्छ स्वर्गको अमृत, कहाँ परम मंगलमय, परम आनन्दमय, चैतन्यमय श्रीमद्भागवतको कथा। तिमीहरूको स्वर्गको अमृत भनेको एउटा सिसाको टुक्रा हो, काँचको टुक्रा हो, तर मेरो भागवत चिन्तामणि हो। जे मनमा चिताउँछ त्यही पुर्याइदिने बडो दिव्य मणि हो। ए मूर्ख देवता हो, एउटा काँचको टुक्राको तुलना चिन्तामणिसँग गर्दैछौ। भन्न खोजिएको स्वर्गको देवतालाई पनि यो भागवत असम्भव हो। स्वर्गको देवताले पनि सुन्न नपाएको भागवत आज पृथ्वीका मान्छेहरूले सुन्न पाएका छन्। यति महान छ, यति दिव्य छ यो भागवतको कथा। कथा सुन्दै जाँदा, कथा सुनाउँदै जाँदा फेरि कथाको तेज बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो तेज, यहाँसम्म कि बढ्दै बढ्दै जाँदा फेरि ब्रह्माजी कहाँ पुगेछ? ब्रह्मलोकमा। ब्रह्माजी हत्तपत्त उठ्नुभयो, कथालाई प्रणाम गर्नुभयो अनि भागवतको कथालाई, सारा कथाहरूलाई समेटेर तराजुको एउटा पल्डामा राख्नुहुन्छ। एकापट्टि तराजुमा भागवत राख्नुभयो, तराजुको अर्को भागमा संसारमा जति पनि धर्म कर्म छन्, जति पनि इतिहास पुराणहरू छन्, ती सारा पुराणहरूलाई अर्कोपट्टि राख्नुभयो। अनि ब्रह्माजीले तराजुमा भागवतलाई र संसारका सारा धर्म कर्मलाई जोख्न लाग्नुभयो। यसरी जोख्दा फेरिमा त भागवतपट्टि चाहिँ वेग चलाउन सक्नु भएन।
भागवतपट्टि चाहिँ उचाल्नै सक्नु भएन। अरू जति पनि धर्म कर्म थियो, जति पनि साधन थियो, फुत्त माथि आयो, हलुङ्गो भयो। अनि त्यसै बेला ब्रह्माजीले निश्चित गरिदिनु भयो, स्टाम्प लगाइदिनु भयो, कन्फर्म गरिदिनु भयो, सबैभन्दा दिव्य ज्ञानले भरिएको त भागवत रहेछ। अरू तीर्थ जाऊ अथवा नजाऊ, भागवत सुन्न अवश्य जानु। अरू धर्म कर्म गरौँ अथवा नगरौँ, तर भागवत सुन्न अवश्य जानु। बडो दिव्य रहेछ यो भागवतको कथा। यसरी ब्रह्माजीले पनि प्रतिपादन गरिदिनु भयो। त्यसैले हे श्रोतागण हो, हे नारायणपुरका निवासी जनहरू हो, यो अपूर्व भागवतको कथालाई नछुटाउनु होला। हामी दिनमा 12 बजेदेखि 4, 4:30 बजेसम्म भागवतको कथा वाचन गर्छौँ। बडो दिव्य दिव्य भजनहरू प्रस्तुत गर्छौँ, झाँकीहरू प्रस्तुत गर्छौँ। यहाँहरू आएर भागवत कथा अवश्य सुन्नुहोला, किनकि भागवत कथा दिनदिनै भइराख्दैन, वर्ष वर्षमा पनि हुँदैन। बडो मुस्किलले केही वर्षमा एकचोटि भागवत लगाइन्छ। त्यसैले यो लगाएको बेलामा भागवत कथा सुन्न नचुटाउनु होला। आउनुहोस्, यी सुन्दर सुन्दर भागवतका चरित्रहरू, त्यस्तै गरी भोलिको कथा प्रसङ्गमा भक्ति ज्ञान र वैराग्यको चरित्र, अनि त्यसपछि क्रमिक रूपले हामी धुन्धुकारीको चरित्र, बडो मिठो मिठो कथाहरू छन्, बडो आनन्ददायी कथाहरू छन्। यी कथाहरू यहाँहरूलाई हामी महात्म्यको कथा रात्रिकालीन प्रसङ्गमा सुनाउनेछौँ र दिनमा चाहिँ बाँकी भागवतको कथाहरू सुनाउनेछौँ। र अहिले अब लगभग महात्म्यको कथालाई यहीँ विश्राम गरौँ। र हाम्रा आदरणीय कलाकार मित्रहरू, यी कलाकार मित्रहरू कैयौँ ठाउँबाट, जिल्ला जिल्लाबाट एकदमै छानिएर आएका बडो वरिष्ठ वरिष्ठ कलाकारहरू छन्। यिनीहरूको मुखारबिन्दबाट बडो सुन्दर सुन्दर भजन सुन्नुहोला। बडो सुन्दर झाँकी हाम्रो कलाकार मित्रले अब झाँकी प्रस्तुत गर्नुहुन्छ, झाँकी हेर्नुहोला। अनि जस जसले यो सोच बनाउनु भएको छ, यो साँच्चै राम्रो काम छ, यो हाम्रो ठाउँ हाम्रो टोललाई हामीले बनाउने हो, यस्तो विचार मनमा आछ भनेदेखि दान गर्नको लागि नछुट्नु होला। छैन, त्यस्तो पवित्र ब्राह्मण कहाँ पाइन्छ, त्यस्तो पवित्र समय कहाँ पाइन्छ। त्यसैले गर्दा अहिले समय आएको बेलामा भगवानको सेवाको लागि, शिवजीको सेवाको लागि, नारायणेश्वर महादेवको सेवाको लागि जति सक्नुहुन्छ दान अवश्य गर्नुहुन्छ। 12 बजेदेखि म यहाँहरूलाई बडो मिठो मिठो भागवतको कथा सुनाउनेछु। भोलिको कथा त भागवतमा यति मिठो प्रसङ्ग छ। भोलि भागवत कथामा भगवानको अनन्य भक्त विदुरजीको कथा आउँछ, बाराहको अवतारको कथा आउँछ। कृष्ण यहाँहरू सबैको जय होस्। श्री कृष्णचन्द्र भगवानको, नारायणेश्वर बाबाको, श्रीमद्भागवत महापुराणको।
जय होस्, जय होस्। हरि सबैजना नाच्नु होला, सबैले ताली बजाउनु होला। हरे हरे जाउँ त भने।
ठाउँ छैन कहीँ पनि, ठाउँ छैन कुलमानी, आएको छैन बास झुला झैँ पनि, जान्छु चारै धाम, जान्छु चारै धाम, हातमा सधैँ घाम, मुखमा श्रीराम। जान्छु चारै धाम, हातमा सधैँ घाम, मुखमा श्रीराम।
झलमल बत्ती बालेको रहेछ, निकै सिँगारिएको रहेछ। त्यस्तो के रहेछ खै, यसो बुझ्न मन लागेको थियो, कसैलाई पनि देखिन। ए नानी हो, यहाँ के भएको तिमीलाई थाहा छ?
थाहा छैन।
ए ठिक छ, यहाँ कसैलाई सोध्नु पर्ला, निकै तामझाम देखिएको छ। ए बाबु, बाबु
नारायण बा नारायण।
नारायण नारायण। अनि बाबु यहाँ निकै तामझाम देखिन्छ।
श्रीमद् भागवत ज्ञान महायज्ञ चलेको छ बा।
अलि राम्रोसँग भन त।
श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ चलेको छ बा।
ए श्रीमद्भागवत राम्रो।
श्रीमती होइन बा, श्रीमद्भागवत महायज्ञ चले।
ए श्रीमद्भागवत ल। अनि भक्तजनहरू त अलिक कमै देख्छु नि बाबु।
भक्तजनहरू साँझमा भएर यतिका देख्नु भएको छ, दिउँसो भएपछि त कति पनि हुन्नन् बा।
ए होइन, दिउँसो पनि आउनु पर्यो नि, कि यहाँको आयोजकहरूले यसो पत्र काटेन?
पत्र काटेका छौँ बा, घर घरै निमन्त्रणा पत्र दिएका छौँ, टेलिभिजनबाट बजाएका छौँ, रेडियोबाट, सबै एफएमहरूबाट सबैको घर घरमा आउनुहोस् भागवत लागेको छ भनेर निम्ता पठाएछौँ बा। कुन्नी किन आउनु भएको छैन?
ए रिसाएको त छैन नि भक्तजनहरू?
रिसाएका छैनन्, यहाँ त हाँस्छन् क्यारे, अब घर के गरे हन्।
ओ हुन त यो यस्तो धार्मिक कार्यहरूमा निम्तो चाहिँदैन भन्थेन, अलिक कम देख्यो। एकजना बराबर भोलि 10 जना लिएर आउनु भन्नु।
ल एकजना बराबर भोलि 10 जना लिएर आउनु होला, टेन्ट पण्डाल अरू लामै गरौँला बा भने मैले।
अनि बाबु यता पण्डितज्यूहरू त नयाँ नयाँहरू देख्छु, कतै टेलिभिजनमा पनि देखे जस्तो लाग्यो धार्मिक कार्यक्रममा।
धेरै पुरानो गुरु हुनुहुन्छ, आफ्नो जीवनमा 550 हाराहारीमा भागवत वाचन गरिसक्नु भएको छ उहाँले। आदरणीय व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकारबाट भागवत भास्कर विभूषित गुरु हुनुहुन्छ। गोर्खा जन्मथलो र अहिले काठमाडौँ बसोबास गर्नुभएको छ। आचार्य गुरुदेव गोकर्ण देव उपाध्याय हुनुहुन्छ, गुरु बस्नुभएको छ।
ए नारायण गुरु नारायण, ए नारायण। ल अनि यता मोटो मोटो कस्तो डल्लो डल्लो दुने देख्छु, टोपी लाएर बसेको छन् नि बाबु।
उहाँको जन्मथलो धादिङ, अहिले काठमाडौँ नै बसोबास छ। वाल्मीकि संस्कृत क्याम्पसबाट, कलेजबाट वेदमा आचार्य पास गर्नुभएको छ। निरञ्जन अधिकारी उहाँको शुभ नाम।
ए गुरु नारायण है नारायण, कतै कतै देखे टेलिभिजनतिर देखे जस्तो त लागेको थियो मलाई। अनि गुरुहरूलाई बस्ने सुत्ने राम्रो व्यवस्था छ नि त, भोजनहरू राम्रो व्यवस्था छ नि त?
बस्ने व्यवस्था राम्रो छ बा, सिँगै घर प्राप्त भएको छ, सुत्ने पनि राम्रो छ, अब राम्ररी बसेका छौँ।
ए ल ठिक छ। अनि कलाकारहरू पनि कतै टेलिभिजनहरूमा देखे जस्तो लागेछ मलाई बाबु।
सबै राष्ट्रिय स्तरका ख्याति प्राप्त कलाकारहरू हुनुहुन्छ। नेपालमा मात्रै होइन, विदेशमा गएर पनि आफ्नो कला प्रस्तुत गरेका निकै ख्याति प्राप्त कलाकार हुनुहुन्छ बा।
ए ठिक छ ठिक छ। अनि कलाकारहरूलाई बस्न खाने सुविधा कस्तो भइरहेछ बाबु?
बस्ने व्यवस्था राम्रै छ बा, खाने पनि फेरि फेरि तरकारी खानु भएको छ।
ए के के खा
बिहान बिहान आलु र केराउ, साँझ केराउ र आलु, बिहान गोबी र आलु, साँझ फेरि गोबी र आलु, आलु र गोबी, गोबी र आलु, फेरि फेरि खानु भएको छ।
ए ए ए ए
साग भन्ने हो भने त देख्नै पाइया छैन बा, फेरि फेरि खानु पाइया।
अनि बाबु अब गुरुहरूलाई कलाकारहरूलाई गौरस कतिको आएको छ बाबु?
के हो बा त्यो गौरस भन्ने कस्तो हुन्छ?
ए सेतो सेतो हुन्छ नि।
सेतो सेतो त देखिएकै छैन बा, पिठो देखिया छ सेतोको नाउँमा, अरू केही सेतो दिया छैन। एउटा बुढी आमैले आज दुध ल्याइदिनु भएको थियो, त्यही हो, अरू केही सेतो। यो त गाई भैँसी पनि पाल्दैन नि क्या हो बा, यहाँ त दुर्लभ छ त्यो गौरस हेर्न त।
ए ल नबुझेदेखि यो मैले दुध भन्न खोजेको है।
दुध त केही दुध दही त देखिएकै छैनन् बा।
ए अब बल्ल थाहा भयो, भोलिदेखि लिएर आउँछन् होला भक्तजनहरू।
भोलिदेखि त ल्याउँछन्, थाहा नभएर पनि होला। भोलिदेखि साग सब्जी, हरियो तरकारीहरू, दही दुधहरू, फलफुलहरू, फलफुल पनि कति छैनन् बा, यहाँ चढ्या पनि छैन फलफुल पनि।
ए भोलिदेखि ल्याउँछन्, चिन्ता।
भोलिदेखि ल्याउँछन् बा, ल्याउँछन्,
ए ल, यहाँको भक्तजनहरू अलिक दयालु मैले देखेछु। भोलि सबैले आफ्नो आफ्नो खेतमा के के उम्रेको छन् सब्जीहरू, अनि यसो एक मुठी चामल दाल नुनहरू लिएर पनि आउँछन् होला बाबु।
दयालु छन् बा, दयालु आउँछन्, भोलिदेखि आउँछन् बा, थाहा नभएर होला।
निकै चर्ची चर्ची जस्तो देखेको छ बाबु।
धेरै टाढा टाढाबाट आउनुभएको छ। यतातिर गुल्मी घर भएका व्यक्ति हुनुहुन्छ, उहाँ धनबहादुर सारू हुनुहुन्छ।
हजुर, त्यो ढुङ्ग्रो फुकेको हो बाबु।
ढुङ्ग्रो होइन बा, त्यो बाँसुरी हो। एक फेर बजाउन पठाउँ बाँसुरी।
ए ल ल ल ल, मैले वृन्दावनमा हुँदा त सुनेको थिएँ बाबु, त्यही पनि एकचोटि सुन्नु मन लाग्यो। ल ल बजाऊ।
बजाउनुहुन्छ बा, बजाउनुहुन्छ।
ओ ए ए ए
ए बा बा उठ्नु भयो, बुढा त जान्छ नि क्या।
म त वृन्दावनतिर पुगेछु बाबु। अब त्यस्तो जाने बेला त अब कतिखेर ठेगान हुन्न। अनि यता त्यो फ्ल्याग लिएर बसेछन् नि।
फ्ल्याग होइन बा, यो किबोर्ड हो, किबोर्ड हो। यहाँको घर गोर्खा, कृष्ण प्रसाद भट्ट उहाँको नाउँ हो बा।
ए ए कृष्ण भट्ट,
मिठो कृष्ण भट्ट, कृष्ण
एकचोटि त्यो फ्ल्याग बजाएको सुनौँ न।
किबोर्ड हो बा, किबोर्ड बजाउनुहुन्छ बा, बजाउनुहुन्छ।
ए किबोर्ड बजाएको सुनौँ सुन।
अलि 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 धैर्य भएर।
ओहो कति मिठो। ल ल ल। अनि बाबु यो दारी जुङ्गा पालेको छ नि काले काले, यो यता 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 पनि फेरि फेरि बजाउँदो रहेछ।
मिठो गीत पनि गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ। गीत गायन क्षेत्रमा कोरिया गएर पनि गाएर आउनु भएको छ, विदेशमा गएर धेरै राष्ट्रहरूमा गाउनुभएको छ। घर पाल्पा हो, डिबी कालिज नाउँ हो बा उहाँको।
ए ए नारायण, ए हर्म, ए ए ल, यहाँबाट त त्यो दान पेटिका जस्तो देखेँ कि बाबु।
हार्मोनियम बजाउनुहुन्छ उहाँले, मादल पनि बजाउनुहुन्छ, सबै बाजा होइन, हार्मोनियम बा, हार्मोनियम।
अनि यतापट्टि उतै उतै मान्छे रहेछन् बाबु, मादल जत्रै जत्रै मान्छे देखेछ नि बाबु। अनि त्यो उफ्री उफ्री बजाउँछन्, गाउँदो पनि रहेछ, कति मिठो गायो बाबु।
उहाँको घर गोर्खा र नाउँ कमल थापा हो। हाम्रो कलाकार संयोजक पनि हुनुहुन्छ, वरिष्ठ भजन गायक पनि हुनुहुन्छ, राम्रो मादल बजाउनुहुन्छ,
ए ए ए बाबु नारायण है, ल एकचोटि बजाइदेऊ त।
बाजा हो। उहाँको घर सिन्धुली, शिवकुमार बस्नेत, अहिलेसम्म बिहा भएको छैन, शिवकुमार बस्नेत।
ए भएको छैन। ए ए मोटे मोटे,
24 वर्ष मात्रै भएको छ उमेर, यसो साइज जुरेपछि बिहा पनि गर्नेछ बा।
ए ए हुन्छ, त्यो त अब जुरेपछि भइहाल्छ बाबु, चिन्ता नगर, चिन्ताले दुब्लायो कि दुब्ला जस्तो छ, ठिक छ।
शिवकुमार बस्नेत।
ल
त्यो
ल भयो भयो बाबु।
ए ए ए बा, यो टुटुलको के गरी बा?
ए ए यसको त कुरै नगरौँ बाबु, यसको कथा लामो छ बाबु।
भनिदिनु पऱ्यो बा, किन हो यो टुटुलको हाल?
अब बेच गरिहाल्यो बाबु, खासै भन्न त मन थिएन। अब बुढीसँग यसो हल्का डिस्कस गरेको थियो, बुढीले त्रिपटले हानेर यहाँ यत्रो फुलाइदियो बाबु। के गर्नु अब?
ए हजुरआमाले पो हो यहाँ ठटाएको बा।
ओहो बाबु, अब के गर्नु? अनि बाबु म जोगी जस्तो मान्छे, अब यहाँ सप्ताह लागेको रहेछ।
दिने भएपछि म आयोजक अमृत ओली संयोजक हुनुहुन्छ, उहाँलाई निम्त्याउँछु। त्यसै गरी बालगोविन्द चौधरीज्यू अगाडि आइदिनका निमित्त अमृत ओली हुनुहुन्छ, मुसुक्क हाँस्नु भएको छ।
बोलो
भोलि त मेरो पालो हो दान दिने भन्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान पनि गरौँ। बा आइहाल्नुभयो, आइहाल्नुभयो।
ताले
उहाँलाई बुझाइदिनु पर्यो बा, दान बुझाइदिनु पर्यो।
ए बा,
हुन्छ कि हुँदैन ल भनिदिनु पर्यो।
ए सबैलाई चित्त बुझाएर हजुरले अन्तिममा पत्रकार सम्मेलन गरेर दुधको दुध पानीको पानी छुट्याइदिनु होला भक्तजनहरूलाई। हुन्छ होइन? ल जय होस्। अब।
ढिँडो पकाए घरैमा खान्छु नि, चिन्ता छैन मलाई दिनकै भजन गाउँछु। मलाई राम भन्ने नि, मलाई श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, हो श्याम भन्ने नि, मलाई श्याम भन्ने नि। श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, घुमे नि चारै ठाउँ मलाई प्यारो लाग्छ नि आफ्नै गाउँ, चिन्ता छैन कोही। मलाई मथुरा नि, मलाई गोकुल पनि, मलाई वृन्दावन नि, पूजा पाठ लाउँछु दिनकै भजन गाउँछु। मलाई राम भन्ने नि, मलाई श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, हो श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, मलाई श्याम भन्ने नि, हो श्याम भन्ने नि, मलाई श्याम भन्ने नि।
नारायण हरिको आरती गरौँ प्रभुको, नारायण हरिको आरती गरौँ प्रभुको, नारायण हरिको आरती चरण कमलमा पर्दछौँ शरणमा, आरती चरण कमलमा पर्दछौँ शरणमा, आरती गरौँ प्रभुको, नारायण हरिको आरती गरौँ प्रभुको, नारायण हरिको आरती चरण कमलमा पर्दछौँ शरणमा। हामी त उनै हरिका ब्रह्माण्डैभरिका हो, हामी त उनै हरिका जगतैभरिका हो, आरती गरौँ प्रभुको, गरौँ आरती, गरौँ आरती, भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, लक्ष्मी नारायण भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, नारायण बाबाको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, भागवत भगवानको गरौँ आरती, हरि भागवत भगवानको गरौँ आरती।
कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमानि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तदिति भावाञ्जलिं समर्पयामः।